थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेलो किसानको प्रतीक्षामा रहनुभएका तपाईँ तमाममा म गोविन्द शर्माको तर्फबाट यतिखेर हामीलाई हाम्रा फेसबुक पेजहरू अनि त्यसै गरी कृषि टेलिभिजन देशैभरबाट विभिन्न माध्यमबाट तपाईँहरूले प्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नु भएको छ। तपाईँहरूले अति नै रुचाउनु भएको कार्यक्रम हेलो किसानको व्यवसायमा आज एकजना अतिथिलाई लिएर म उपस्थित भइसकेको छु। आजका अतिथिका बारेमा कुराकानी गर्नुपर्दाखेरि आज हामीले एउटा नयाँ कृषिभित्रको नयाँ एउटा आयामका बारेमा तपाईँहरूलाई जानकारी गराउँदैछौँ र तपाईँहरूले यदि त्यो व्यवसाय गर्न चाहनुभयो भनेदेखि आज हामीसँग रहनुभएको विज्ञसँग तपाईँहरूले प्रत्यक्ष रूपमा चाहिँ सवाल जवाफ गर्न सक्नुहुनेछ। त्यो तपाईँको क्षेत्रमा सो व्यवसाय हुन्छ कि हुँदैन, सो व्यवसाय गर्नका लागि आम किसानले कस्ता खालका पूर्वाधारहरू निर्माण गर्नुपर्छ लगायतका विषयवस्तु र सन्दर्भहरू आज तपाईँहरूले प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। 55 30 222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले खरायो व्यवसायका बारेमा कुराकानी गर्दैछौँ। कतिलाई लाग्न सक्ला खरायो पनि व्यवसाय हुन्छ र भन्ने खालको एक किसिमको त्यो भाव पनि हुनसक्छ, तर पछिल्लो समय खरायो व्यवसाय तपाईँले नसोचेको तवरमा चाहिँ नै अगाडि बढ्दैछ र व्यावसायिक रूपले जसले खरायो पालन गरिरहनु भएको छ उहाँहरू पनि अत्यन्तै सन्तुष्टि हुनुहुन्छ र बजारको हिसाबले पनि पछिल्लो समय यो बजार राम्रै पनि देखिएको छ। नेपालमा पछिल्लो समय खरायो व्यवसाय गरेर पनि पैसा मनग्गै कमाउन सकिन्छ भनेर एउटा उदाहरण दिइसक्नुभएका एकजना व्यक्तित्व र व्यावसायिक रूपमा खरायो पालन गर्नेहरूका लागि एउटा उत्प्रेरकको रूपमा रहनुभएका एकजना व्यक्तित्व आज हामीले तपाईँहरूमा आज ल्याएका छौँ, जो चाहिँ अहिले यो खरायो अभियानै छ। यो अभियानको केन्द्रीय संयोजक पनि हुनुहुन्छ, आफै खरायो विज्ञ पनि हुनुहुन्छ, आफै फेरि खरायो किसान पनि हुनुहुन्छ, आफैले पनि पालिराख्नु भएको छ। वास्तवमा उहाँको जीवन सन्दर्भलाई हेर्ने भनेदेखि बडो अनौठो पनि लाग्छ। 5वटा जति व्यापार त उहाँले लगभग अब सकिएन सकिएन भनेर छोड्नुभयो, तर 5वटा व्यवसायबाट सफलता हात नलागिरहँदाखेरि पनि उहाँ डगमगाउनु भएन र अन्तिम विकल्पको रूपमा खरायोलाई लिनुभयो। अहिले खरायो व्यवसायबाट उहाँ सन्तुष्टि हुनुहुन्छ। आज हामीसँग राम पटेल हुनुहुन्छ। मैले अघि भनिसकेकै खरायो अभियानका केन्द्रीय संयोजक हुनुहुन्छ, जसले पहिला गरेका व्यवसायहरू के केमा सफल हुनु भएन छ भनेर त्यो लिस्टहरू म लेख्दै थिएँ। उहाँले सुरुवातमा जीवनकालमा तराईबाट काठमाडौँ आएर स्कुल व्यवसाय गर्नुभयो, स्कुल सञ्चालन गर्नुभयो। त्योभन्दा पछाडि गाई पालन व्यवसायमा लाग्नुभयो, त्योभन्दा पछाडि च्याउ खेती पनि गर्नुभयो, अनि त्यसै गरी पपैया फार्मिङ पनि गर्नुभयो, कुखुरा पालन पनि गर्नुभयो। यहाँबाट उहाँले सोचे जस्तो प्रतिफल हासिल गर्न सक्नु भएन। उहाँकै शब्दलाई साफत लिने हो भने लगभग लगभग टाट पल्टिएको एउटा अवस्थामा उहाँ पुग्नुभयो र पछिल्लो समय खरायो व्यवसायमा लाग्नुभएको छ र त्यो व्यवसायले उहाँलाई चमत्कारिक बनाएको छ। अहिले उहाँसँग आबद्ध व्यक्तित्वहरूको कुराकानी गर्ने हो भनेदेखि देशैभरिबाट 100 जनाभन्दा बढी त उहाँसँग आबद्ध हुनुहुन्छ र अर्को एउटा खरायो रेस्टुरेन्ट पनि खुलेको छ। भनेपछि यी जम्मै कुराहरू सुनिरहँदाखेरि खरायोको मार्केट राम्रो छ भन्ने खालको सन्दर्भ प्रश्नसँग हामी देख्न सक्छौँ। राम पटेलसँगको कुराकानी अबको 45 मिनटसँग हामी जोड्नेछौँ र तपाईँहरूले उहाँसँग जिज्ञासा पनि राख्न सक्नुहुनेछ खरायो व्यवसायसँग सम्बन्धित रहेर। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, जय खरायो।
आराम हुनुहुन्छ?
हजुर, जय खरायो, जय किसान।
जय खरायो। जीवनमा मान्छे आत्तिन्छन् होइन,
हो,
असफल भइसकेपछि पलायन नै देखिन्छ, तर तपाईँमा त्यो देखिएन। कारण
असफलताबाट पाठ सिकिँदो रहेछ र एक दिन सफलतामा पुगिँदो रहेछ।
त्यो लेसन हो।
हो
असफलता नै सफल बन्नेको एउटा राम्रो पुस्तिका हो, अध्ययन हो भन्ने तपाईँको बुझाइ छ।
हो।
खरायोको बजार कस्तो छ?
खरायोको बजार एकदमै तातेको छ। जताबाट मलाई फोन आउँछ, अब यो मासु दोकानबाट, होटलबाट, बरबिमारी, दम रोगी, बाथ रोगी, डाक्टर साहबहरूबाट, सबैतिरबाट खरायोको मासुको माग एकदमै प्रशस्त भइराखेको छ। तर हामीसँग दिनको लागि अब माउलै पुर्याउनको लागि खरायो छैन भने अब त्यो अवस्था छ अहिले। खरायोको बजार एकदमै तातेको छ। यो एकमात्र व्हाइट मिट हो, 100% अर्ग्यानिक मिट हो, कोलेस्ट्रोल र फ्याट एकदमै न्यून भएको मिट हो।
खरायोको मोमो, खरायोको सेकुवा, खरायोको छोइला धेरै स्वादिलो परिकार भएको। यस कारणले गर्दाखेरि जबसम्म यसको जनचेतना थिएन तबसम्म, जनचेतना नहुन्जेलसम्म मात्रै यसको बजार थिएन।
गाह्रो थियो।
र जब हाम्रो खरायो अभियानले, खरायो कम्पनीले, जब हामी खरायो क्याफे र यसको अब डाक्टर साहबहरूको सहयोगले, महानायक राजेश हमालज्यू, यम बरालज्यू लगायत सबैको सहयोगले जब हामी यो खरायोको बारेमा जनचेतना जगायौँ, खरायो त यति बजार तातेको छ कि
ठिक छ, बजारका बारेमा फेरि कुराकानी गरौँला। यतिखेर हामीसँग गुल्मीबाट ईश्वरी प्रसाद आउनु भएको छ, उहाँसँग पनि कुराकानी गरौँ। ईश्वरीजी नमस्ते। ईश्वरीजी नमस्ते। उहाँको लिङ्क हामीले प्राप्त गरिरहेका छैनौँ। ईश्वरीजीसँग कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। ईश्वरीजी नमस्ते। पक्का पनि उहाँ सम्पर्क बाहिर हुनुहुन्छ। बजार अत्यन्तै राम्रो छ, यो बजारबाट सन्तुष्टि पनि हुनुहुन्छ।
हजुर बिल्कुल।
व्यवसायमा लाग्नेहरूको कस्तो छ प्रतिक्रिया?
म एकजनाबाट अहिले सैकडौँ किसान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिसकेको अवस्था छ र सबैजना पक्कै पनि अब कुनै पनि व्यवसायमा अलिअलि चुनौती त भइ नै हाल्छ, त्यसमा पनि यो नयाँ व्यवसाय। तर मुख्य जुन यो बजारको जुन खरायोको पनि बजार हुन्छ र भनेर मलाई नै हाँसे। अझ भन्नुहुन्छ भने यो म खरायोमा लाग्नुभन्दा पहिला म भौतारी र स्वयं मैले बजार खोज्दाखेरि पक्कै पनि यहाँ बजार थिएन नै जस्तो लाग्थ्यो मलाई पनि।
ठिक छ, सप्तरीबाट पार्वती मण्डल हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। पार्वतीजी नमस्ते।
जय किसान।
जय किसान। आराम हुनुहुन्छ?
आराम एकदम
भन्नुहोस्, आज हामीसँग खरायो विज्ञ हुनुहुन्छ। खरायो पाल्नु त भएको छैन?
छ।
खरायो पाल्नु भएको छ?
मैले सोखले राखेको छु खरायो, बुझ्नुभयो? अनि मेरो चाहिँ अब धेरै ब्याउने भएर पछि पछि भिन्दै भाले भिन्दै छुट्याएर राखेको, यहाँ बिक्री छैन केही छैन, धेरै गज्याउँ गज्याउँ हुन्छ, फेरि ब्यागको ब्याग गर्छ। अब हामीहरू मासु पनि खाँदैनौँ, त्यो के गर्ने, कहाँ लाने?
खरायो तपाईँसँग टन्नै छ होइन? धन्यवाद।
त्यही हो।
सप्तरीबाट पार्वती मण्डल, खरायो पाल्नु भएको रहेछ, बजार छैन के गर्ने?
उहाँले व्यवसाय गर्नुभएको छैन, सोखले पाल्नु भएको छ। अब उहाँले खरायोको शिक्षा लिनुपर्छ, यो व्यवसायिक खरायो पालनमा उहाँ लाग्नुपर्छ। जस्तै उहाँको जुन अहिले समस्या सुनियो त्यो खोर व्यवस्थापनको समस्या हो र उहाँको जुन खरायो पाल्नुभएको छ त्यो नसल बिग्रेको खरायो हो। त्यो खरायोलाई व्यवसायिक खरायो बनाउन मिल्दैन र यो बजारमा समेत त्यसले चुनौती खडा गर्छ। त्यो जस्तै क्युट ऱ्याबिटहरू जुन घर घरमा सौखले पालिन्छ हो, त्यो खरायो खान मान्दैन मान्छेले। जस्तो कि अक्वेरियममा पालेको माछा त्यो कसैले खाँदैन, तर रोहु माछा त यो हाम्रो किसानहरू आउनुहोस्, तपाईँहरू हामीबाट अलिकति यसको परामर्श लिनुहोस्, सही तरिकाले पालन गर्नुहोस्, हामी सबै सपोर्ट दिन तयार छौँ। उहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो नजिकको सङ्कलन केन्द्रमा, खरायो केन्द्रमा, जस्तै उहाँलाई बारा नजिक पर्न सक्छ, बारामा हाम्रो सबैभन्दा ठुलो अब सुरुवातै त्यहीबाट भएको हो। काठमाडौँ आउनुहुन्छ भने काठमाडौँ आउन सक्नुहुन्छ।
बाह्रको कहाँ सम्पर्क गर्न सक्नुहुन्छ?
बाराको रौवाई भन्ने गाउँमा गढीमाई नजिकै।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा तपाईँको फोन नम्बर पनि दिन्छौँ, अरू समन्वय त्यहाँबाट गर्न सकिन्छ।
स्योर हुन्छ हजुर।
बुटोलबाट यतिखेर हामीसँग राजनजी हुनुहुन्छ, खरायो नै पालिरहनु भएको छ भन्ने जानकारी साथीहरूले दिनुभएको छ। राजनजी नमस्ते,
हजुर नमस्कार।
भन्नुहोस्, आराम हुनुहुन्छ?
आरामै छु।
खरायो पालिरहनु भएको छ?
म खास च्याउ व्यवसायी हो है।
हो।
यो तराई बेल्टमा च्याउ त्यति सक्सेस नहुने भएर विगत 2 वर्षदेखि, अलि पहिला 6 वर्षदेखि पालेको यो खेती गरिरहेको च्याउ, अब विगत 2 वर्षदेखि यो च्याउबाट भएन, अब विकल्प के खोजौँ भनेर म राम पटेलजीको फ्यान हो। म उहाँको चाहिँ फेसबुकबाट उहाँको डिजाइनहरू, उहाँको त्योहरू सर्च गरिरहेको छु। अब यही च्याउमा असफल भयो जस्तो त्यसमा नै असफल भइन्छ कि भनेर म त्यसमा आफ्नो तरिकाले रिसर्च गरिरहेको छु। उहाँको प्रत्येक पोस्टहरू म फेसबुकमा एकदम नितान्त चाहिँ घोरिएर हेर्छु। उहाँका जुन पाल्ने चाहिँ बनाएको छतमा बनाएर पाल्ने जुन बनाउनु छ 50-60वटा बनाउन सकिने गोठ जुन किसिमका छन् त्यो पनि म हेरिरहेको छु। र अहिले मैले उहाँसँग के खोजेँ भन्दाखेरि उहाँ च्याउ व्यवसाय पनि गरेर चाहिँ असन्तुष्ट भएर आउनुभएको भन्दाखेरि त्यसमा र यसमा के फरक छ र यसबाट त्योभन्दा भिन्न रूपमा कसरी गर्न सकिन्छ त्यसको बारेमा केही गरेर म लाग्न खोजेको हो। त्यसको लागि केही प्रेरणा मिल्छ कि म विकल्प खोजिरहेको भएर त्यही भएर उहाँलाई चाहिँ पर्सनल्ली रूपमा अहिले सोधिसकेपछि यो समस्या भएका अरू किसानले पनि उहाँको कुराबाट चाहिँ स्पष्ट होलान्, त्यो भन्न खोजेको। अनि यहाँ तपाईँकोमा म प्रत्येक पटक फोन गर्छु, अब फोन टिभीभन्दा टाढाबाट गर्नुपर्छ, अनि उत्तर सुन्न चाहिँ टिभी नजिक आउँदा आउँदै चाहिँ त्यो कुराहरू कटिसकेका हुन्छ, त्यो पनि एउटा समस्या छ है त।
धन्यवाद। ठिक छ, अब सुन्नुहुन्छ, अब बरु हुन्छ, धन्यवाद।
हस् हस्।
जानुहोस् टिभी नजिक बसेर चाहिँ नै आजका हाम्रा अतिथि राम पटेलले दिनुभएको जवाफ सुन्न सक्नुहुन्छ। बुटुलबाट हुनुहुन्थ्यो राजनजी, तपाईँ जस्तै होइन च्याउ गर्नुभयो, त्यति सक्सेस हुनु भएन, अहिले खरायोमा लाग्ने सोचमा हुनुहुन्छ। के के उहाँले चाहिँ तवर तरिकाहरू अप्नाउनु पर्यो?
सर्वप्रथम अब मेरो फ्यान भन्नुभयो राजनजीलाई नमस्कार र धन्यवाद दिन चाहन्छु। र च्याउ र यो खरायोको तुलना सोध्नुभयो। मेन कुरा त के छ भने जस्तै मैले च्याउ खेती गर्दाखेरि बजारीकरणको चुनौती थियो, भण्डारणको चुनौती थियो। अब खरायोमा सबैभन्दा राम्रो अवसर के छ भने जति समय भण्डारण गरे पनि हुन्छ, सबैभन्दा फरक त यो हो। अर्को कुरा के भने खरायोमा हेर्नुहोस्, त्यो च्याउ जस्तो अथवा अरू व्यवसाय जस्तो धेरै कुराहरू जुटाइराख्नु पर्दैन। चल्ला पनि किन्न नपर्ने, दाना पनि किन्न नपर्ने, खेर जाने घाँस पराल तह लाउने खरायो, गनाउँदा पनि नगनाउने, स्ट्रेस तनाव मुक्त पनि गर्ने, बालबच्चाले पनि हेर्न सक्ने, वृद्ध बुवा आमा पनि खेलेर व्यवसाय हुन सक्ने, कमै ठाउँमा हुन सक्ने, घाँस खेती होइन तरकारी खेती अनि खरायो पालनसँगै गर्न म सल्लाह दिन चाहन्छु। जुन उहाँले अघि कुरा गर्नुभयो त्यसलाई मैले चाहिँ एउटा नयाँ तकनिकीको कुरा गरेँ, रुफटप ऱ्याबिट फार्मिङ, त्यसको टेक्नोलोजी हामीले भित्राएका छौँ। यो यस्तो रेडिमेड सिस्टम हो कि हरेक 4 आनामा 3 आनामा बनेका आखिर कौसीहरू छतहरू खाली छन्। एउटा कौसीबाट कमसे कम 40-50 हजारको खरायो उत्पादन गर्न सकिन्छ। त्यो घरको मान्छेहरू मजाले माथि त्यो छतमा मिनी जूको रूपमा त्यसलाई डेभलप गर्न सक्नुहुन्छ। खालि कौसी खेती आफैमा अपूर्ण छ, तर त्यो कौसी खेती खरायो मिनी जू सहितको पूर्ण हुन्छ।
धन्यवाद। यतिखेर हामीसँग इलामबाट केशव कुमार रावत हुनुहुन्छ, उहाँसँग म कुराकानी गरौँ। केशवजी नमस्ते।
नमस्कार हजुर, म कुमार राउत हो।
कुमार रावत है, अनि भन्नुहोस् अब के छ तपाईँको जिज्ञासा? आज हामीसँग खरायो विज्ञ हुनुहुन्छ, खरायो व्यवसायमा लाग्नुभएको एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग के छ तपाईँको जिज्ञासा?
सर्वप्रथम त उहाँलाई नमस्कार। म पनि एउटा यस्तै विकल्प खोज्दै गरेको एउटा किसान हो हजुर, इलामबाट होइन। यहाँनिर विभिन्न व्यवसायहरू गरिसकेको छु, जस्तो चिया, अलैँची, यस्तो अकबरे खोर्सानी गर्दै गर्दै कुनै पनि व्यवसायले अलिक दिगोपन नदिएको हुँदा अब यो खरायो चाहिँ गरौँ कि भन्ने मेरो पनि एउटा सोच आइरहेको हुनाले यो इलाममा कस्तो छ, इलाममा सम्भव छ छैन यसको बजार, अब इलाम यहाँ उत्पादन गरेर चाहिँ बजार पुर्याउने सम्भावना कतिको छ, त्यो बारेमा चाहिँ अलिकति बताइदिनु हुन्थ्यो कि। पहाडी क्षेत्र हो हजुर।
धन्यवाद, धन्यवाद।
त्यही हो ल।
इलामको किसानलाई जय खरायो जय किसान भन्न चाहन्छु र सिधै तपाईँको जवाफमा जाउँ। इलाममा हाम्रो खरायो केन्द्र पनि छ, सुरेन्द्र बराइली हुन्छ त्यहाँको केन्द्रको संयोजक। तपाईँ उहाँसँग सम्पर्क गरेर खरायोको परामर्श लिन सक्नुहुन्छ र त्यहाँको बजारीकरण अलरेडी इलाममा बजार पुगेको छ। नजिकै बिर्तामोडमा पनि हाम्रो खरायो केन्द्र खुलिसकेको छ। प्रेम सागरजी विदेशबाट फर्केर आएर खरायो पालनमा लाग्नुभएको छ। उहाँहरू दुईजनाले पूर्वतिरको तपाईँहरूलाई सहयोग गर्नुहुन्छ, हाम्रो प्रतिनिधि उहाँहरू खरायो अभियानको। र तपाईँ rabbitnepal.com वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। फेसबुकमा ऱ्याबिट नेपाल खरायो बजार पेज खोजेर त्यहाँ तपाईँको जानकारी लिन सक्नुहुन्छ। अहिलेलाई मैले यति भन्न चाहेँ। र यो पहाडदेखि तराईदेखि, जस्तै म बाराको मान्छे, एकदमै गर्मी हुने ठाउँ हो यो, हाम्रो डाक्टर महावीर पुन सर म्याग्दीको त्यो हिउँै पर्ने जिल्लाको, उहाँले पनि सुरुमा आफ्ना गाउँमा खरायो पालन लगाउनु भएको थियो, उत्पादन सफलै थियो। र उहाँ वायरलेस टेक्नोलोजीतिर लागेर यो बजारीकरणको जिम्मा मेरो जिम्मामा पर्यो। यसरी चाहिँ तपाईँ इलामको हुनुहोस् अथवा 75 जिल्लाको यो टेक्नोलोजी यस्तो छ, यो खरायो यस्तो जात छ, हामी मान्छे जस्तै यो गर्मी पनि खप्न सक्छ र जाडो पनि खप्न सक्छ र यो इन्डोर फार्मिङ भएको कारणले गर्दाखेरि यो जहाँ पनि यो यसको उत्पादन सम्भव छ।
सम्भव छ र बजारका लागि तपाईँहरूका प्रतिनिधिहरू छन्, त्यहाँ समन्वय गर्न सक्नुहुन्छ। अहिले हामी कार्यक्रमको अन्तिममा तपाईँको फोन नम्बर दिनेछौँ। यतिखेर हामीसँग विष्णु सापकोटा दाङबाट हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। विष्णुजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते हजुर। हजुर, आरामै छ।
आज हामीसँग खरायो व्यवसायका एकजना जानकार व्यक्तित्व हुनुहुन्छ है, राम पटेल, उहाँसँग तपाईँको जिज्ञासा के छ राख्न सक्नुहुन्छ?
हजुर हजुर हजुर। मेरो खास जिज्ञासा भन्दा पनि म एउटा कुखुरा पालन व्यवसायी हो। अनि अब यो व्यवसाय नयाँ नयाँ व्यवसाय गर्दाखेरि यो खरायो पनि ठिकै होला जस्तो लाग्यो राम पटेलजीको कुरा सुन्दाखेरि। म यहाँ दाङ घोराइदेखि हो।
मैले खरायो पाल्नलाई के गर्नु पर्यो, खोरको व्यवस्थापन यताउता सबै कुरा मिलाउनलाई केही सल्लाह सुझाव दिनुहुन्थ्यो कि भनेर।
धन्यवाद।
धन्यवाद। दाङको किसान तपाईँलाई जय खरायो भन्न चाहन्छु। दाङमा हाम्रो खरायो केन्द्र खुलिसकेको छ। गोविन्द शाह सर हुनुहुन्छ त्यहाँको प्रतिनिधि। उहाँसँग सम्पर्क गर्दाखेरि त्यहाँ तपाईँले सबै परामर्श, खोर, माउ, बजार सबै पाउनुहुन्छ। दाङ तुलसीपुरमा उहाँ सर हुनुहुन्छ र यो सबै नम्बरहरू तपाईँहरूले हाम्रो वेबसाइट rabbitnepal.com गएर खरायो केन्द्रहरूको नामावलीमा भेट्न सक्नुहुन्छ। हाम्रो Facebook page rabbit Nepal search गरेर त्यहाँ सङ्कलन केन्द्रहरूको नाम, फोन नम्बरहरू छ र मेरो हटलाइन नम्बर 9803572752मा कुनै पनि बेला 24 घन्टा सोधेर पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ।
ठिक छ, यतिखेर हामीसँग गुल्मीबाट ज्ञानु थापा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। ज्ञानुजी आउटलाइन हुनुभएको छ। अब यो कुराकानी हामीले गऱ्यौँ, बजारका बारेमा कुराकानी गर्दै थियौँ। बजार राम्रो छ, सम्भावना छ। बजार कस्तो बढिराखेको छ, कुन लेभलका मान्छेहरूले चाहिँ खरायोको मासु खान थालेका छन्, के का लागि मान्छेहरूले खरायोको मासु खान्छन्?
यो खरायो हामीले जुन पाल्दैछौँ यो चाहिँ मिट ऱ्याबिट हो, लेदर ऱ्याबिट हो। यसको प्रोडक्टहरूमा जानकारी गरौँ। एउटा प्रोडक्ट त मासु नै भयो र मासुबाट बन्ने विभिन्न अरू सब प्रोडक्टहरू जस्तै अब के अरे डग च्यु पनि बन्छ यसबाट पेट फुडको रूपमा। यो भोलि एक्सपोर्टको ठुलो सम्भावना छ, खास गरी अमेरिका जस्तो देशमा। अनि यसको अर्को प्रोडक्ट भनेको छाला, छालाबाट लेदरबाट तपाईँको अब अहिले हाम्रो देशमा त खरायोको उत्पादनै छैन, चाइनामा यो खरायोको लेदरबाट बन्ने सामग्री हाम्रो देशमा इम्पोर्ट भइरहेछ। जस्तै लेडिज ब्यागहरू, लेडिज पर्सहरू, टोपीहरू, अनि तपाईँको ओभरकोट, फर कोट, ट्रेकिङ सुजहरू सबैमा खरायोको छाला र भुत्लाको प्रयोग हुन्छ। टिम्बा सिरक समेतमा प्लेनमा सवार हुने हाम्रो त्यो पिलोमा अनि तपाईँको हाम्रो 5 स्टार लग्जरियस होटलहरूको सबैमा खरायोको लेदर भुत्ला त्यहाँ हो मेरो चाहिँ निशाना। त अब यस कारणले यो छालाको बजार छ। अब यसको मासुको अमेरिकाको वैज्ञानिकहरूले समेत प्रमाणित गरेको छ।
ठिक छ, तपाईँको मेरो कुरा फेरि पनि जोडौँला, अमेरिकाबाट हामी फेरि पनि अगाडि बढ्नेछौँ होइन।
ओके, हजुर
यतिखेर विनोद छेत्री काभ्रे पलाञ्चोकबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। विनोदजी नमस्ते।
हजुर नमस्ते।
आज हामीसँग खरायोको क्षेत्रमा लाग्नुभएका एकजना व्यवसायी हुनुहुन्छ, उहाँसँग तपाईँको जिज्ञासा के छ सोध्न सक्नुहुन्छ।
हुन्छ, ठिकै छ। नमस्ते हजुर।
हजुर नमस्कार।
मैले चाहिँ केही समय केही दिन अगाडि विदेशतिर काम गर्थेँ र हजुरहरूको बारेमा युट्युबबाट फेसबुकबाट धेरै देख्थेँ। अनि अब यो भन्नुभएको छ नि बिचौलियादेखि बजार किसान आफै मालिक, आफै चाहिँ किसान आफै मालिक भन्ने अभियान चलाउनु त धेरै खुसी लागेको छ। यो कसरी गर्न सकिन्छ होला, हामीले कसरी सम्भावना छ, यसो केही बताइदिनुहोस् न। मैले हजुरकोबाट चाहिँ यो सोसियल मिडियाबाट पाएको थिएँ।
आज प्रत्यक्ष कुराकानी गरौँ होइन। धन्यवाद।
हजुर।
उहाँले भन्नुभयो कसरी गर्ने होला व्यवसाय, कुरा त सुन्यो।
व्यवसाय गर्नलाई तपाईँ काठमाडौँ नजिकै हुनुहुन्छ। हाम्रो काठमाडौँको केन्द्रमा अझ तपाईँ पहिला खरायो क्याफेमा आउनुहोस्, यसको परामर्श लिनुहोस्, कुनै पनि बेला आउन सक्नुहुन्छ। र तपाईँको काभ्रेमा पनि पाँचखालमा राजकुमार गौतमज्यूले खरायो पालिसक्नुभएको छ भने उता के अरे यो तल काभ्रेको यो तिमालतिरको एउटा गाउँमा पनि तपाईँको खरायो किसान त्यहाँ भइसक्नु। तर तपाईँलाई सबैभन्दा राम्रो काठमाडौँ आउनुहोस्, सिधै केन्द्रीय कार्यालयमै आएर तपाईँ यसको तालिम लिनुहोस्। अनि अब रह्यो कुरा कसरी गर्ने भन्दाखेरि त्यो तालिम र परामर्शको क्रममा तपाईँलाई दुई चरणमा हामी परामर्श दिन्छौँ। हाम्रो सम्पूर्ण केन्द्रमा त दुई चरणमा परामर्श दिन्छौँ। पहिलो चरणमा बजारीकरणको कन्सेप्ट, किनभने बजारको शिक्षा नदिकन किसानको उठीबास भएको यो देशमा बिचौलियाले मारेको तपाईँ हामीलाई नलेज नभएर मात्रै हो। हामी हिँड्छौँ बजार खोज्न, तर वास्तविकतामा हामी दलाल खोज्दै हिँडेका हुन्छौँ। यही भ्रममा बसेका छौँ। गाई भैँसी कुखुरा जे पाले पनि, म पनि हिजो अस्ति गाई कुखुरा पाल्दाखेरि बजार खोज्न हिँड्थेँ, तर अहिले यसो फर्किरहेको छु, म त दलाल खोज्न पो हिँड्थेँ। त यो सजिलो छ। हामी जस्तै खरायोमा के गर्यौँ भन्दाखेरि फारम खोल्नुभन्दा पहिल्यै खरायो कम्पनीमा हामी सबैले सेयर हाल्छौँ। त्यो सेयर पुँजीबाट अब हामी खरायो क्याफे खोलेका छौँ, खरायोको अब त्यही मिट मार्ट खोलेका छौँ। अब हाम्रो आगामी योजना तपाईँको एक जिल्ला एक बधशाला छ। आगामी योजना हाम्रो खोर उद्योग छ। आगामी योजना हाम्रो ग्रास प्यालेट उद्योग छ। कहाँबाट पुँजी आउँछ? सबैले हाल्नुभएको छ सेयर पुँजी, हाल्दै जाँदै हुनुहुन्छ, त्यही पुँजी पर्याप्त हुन्छ। बिचौलिया यसरी हट्छ, किनकि एकातिर हाम्रो फारम हुन्छ र अर्कोतिर हाम्रो आफ्नै बजार हुन्छ। अरूको बजारले हामीलाई धोका दिन सक्छ, आफ्नै बजारले हामीलाई कसरी धोका दिन्छ? विश्वस्त हुने कारण छ।
धन्यवाद। ठिक छ, यतिखेर हामीसँग ललितपुर खुमलटारबाट राजकुमार परियार हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। राजकुमारजी नमस्ते।
नमस्ते हजुर।
ल, खरायो व्यवसाय आज हामीसँग हुनुहुन्छ, उहाँसँग तपाईँको जिज्ञासा के छ राख्न सक्नुहुन्छ।
हुन्छ सर।
हेलो, नमस्कार सर।
नमस्कार हजुर, जय खरायो।
जय खरायो हजुर। मलाई यो खरायो पालन सम्बन्धी केही सोधौँ भनेर हजुरसँग।
हजुर
मैले यो सामाजिक सञ्जालमा नै देखेको थिएँ, हजुरको बारेमा धेरै कुरा नि सुनेको थिएँ।
हजुर,
अनि यो मैले नि घरमा सोखको रूपमा दुई चारवटा खरायो पालेको थिएँ। यसलाई व्यावसायिक रूपमा के कसरी गर्न सकिएला र यसको बजार मार्केट कस्तो छ र खरायोको मासु सम्बन्धी नेपालमा अहिले मासुको मार्केट कस्तो छ त्यो सम्बन्धी जानकारी पाऊँ भनेर र अर्को जिज्ञासा राख्न खोजेको यो बिचौलियाविहीन बजारीकरणको बारेमा तपाईँले धेरै कुरा भन्नुभएको थियो, त्यो बारेमा पनि बुझौँ भनेर हो सर।
धन्यवाद।
धन्यवाद परियारजी। तपाईँले सौखले दुई चारवटा खरायो पाल्नु भएको छ, त्यसलाई अब व्यावसायिकता दिनुहोस्। सहरमा पनि पाल्न सकिने, गाउँमा पनि पाल्न सक्ने, छत कौसी बरन्डामा पनि पाल्न सक्ने व्यवसाय हो खरायो व्यवसाय। तपाईँले परामर्श लिनुहोस्, तालिम लिनुहोस् अनि यसको प्रविधि सबै कुरा हामी बताउँछौँ। बजार हामी दिइराखेका छौँ। यो तपाईँ पनि यो बजारमा सेयर हाल्नुहोस्, तपाईँ पनि यो बजारको मालिक हुनुहोस्। र कसरी चाहिँ यसको बिचौलिया बिहीन हुँदैछ अहिले भर्खरै बताएको थिएँ मैले, छोटोमा दोहोऱ्याइदिउँ। यो सिम्पल फर्मुला छ। हामी सबै किसानहरू फार्म खोल्नुभन्दा अगाडि यो बजार कम्पनी जसको नाम खरायो कम्पनीमा हामीले सेयर हालिदिने बित्तिकै यही कम्पनीले नेपालभरिको खरायो किन्छ, यही कम्पनीले खरायोको मासु तयार पारेर यही कम्पनीले आफ्नै क्याफे र मिट मार्टमा बेच्ने बित्तिकै farmers to direct consumer, simple formula, no बिचौलिया, नो इन्ट्री। अब जहाँसम्म तपाईँहरू यसमा जिज्ञासु बन्दै हुनुहुन्छ, हामीसँग हाम्रा सम्पर्क केन्द्रहरू, हाम्रा खरायो केन्द्रहरू तपाईँहरूको लागि हामीले 75 जिल्लामा बिस्तारै हाम्रा खरायो केन्द्रहरू ब्रान्चिङ हुँदैछन्। हामी चाहन्छौँ कि रोल्पाको किसानले पनि सबै सेवा रोल्पामै पाओस् र यो तरिकाले हामी अगाडि बढ्दैछौँ र यो सम्भव छ।
धन्यवाद। यतिखेर हामीसँग देवी प्रसाद दाहाल हुनुहुन्छ सिन्धुलीबाट, उहाँसँग म कुराकानी गर्छु। देवीजी नमस्ते।
नमस्ते हजुर, नमस्ते।
आज हामीसँग खरायो व्यवसायमा लाग्नुभएका एकजना खरायोविद हुनुहुन्छ, भन्नुहोस् के छ यहाँको जिज्ञासा?
हजुर हजुर, यो खरायो कुन जातिको खरायो हो? मैले पनि पालेको थिएँ। यो अङ्गुरा जातिको खरायो अनि अर्को जाति यो सेतो एउटा खरायो पनि छ। यो खरायो कस्तो खाले खरायो हो भन्न खोजिया हो हजुर। यो कसरी पाल्ने र के गर्ने भन्ने कुरो आएको छ यहाँ।
धन्यवाद।
नमस्कार, राम्रो प्रश्न उठाउनु भयो उहाँले, नयाँ अलिकति फरक क्वेसन। अब संसारकै हेर्ने हो भने खरायोलाई 3-4 क्याटेगोरीमा बाँड्न सकिन्छ। एउटा सौखले पालिने पेट ऱ्याबिट भन्न सकिन्छ, अर्को चाहिँ उनको लागि मात्रै उत्पादन अङ्गोरा खरायो, अनि अर्को भनेको यो मिट ऱ्याबिट र लेदरको लागि, र यसमा त उन पनि हुन्छ। र हामीले यो meat rabbit, leather rabbit, commercial ऱ्याबिटको कुरा गर्दैछौँ। यो चाहिँ मासु खरायो, छाला खरायो भनेर बुझ्दा हुन्छ। हाम्रो लोकल भाषामा काहीँ चौगडा भन्ने चलन छ, काहीँ जङ्गली खरायो भन्ने चलन छ। त अब यो यसको ब्रिडको कुरा नामाकरण गर्दाखेरि प्रजाति त थुप्रै छन् संसारभरिमा, 92-93 भन्दा पनि बढी प्रजाति छन्। अनि हामीसँग अहिले भएको यो क्यालिफोर्निया चिलचिला, रसियन चिलचिला, तपाईँको डच अनि मिक्स अनि ज्यान्ट, ग्रे, यस्तै यस्तै न्युजिल्यान्ड व्हाइट, यिनै 5-6 वटा प्रजातिहरू अहिले हामीसँग उपलब्ध छन्। एउटा जानकारी म गराउँछु, हामी तयारी गर्दैछौँ र त्यो छिट्टै आउँदै पनि छ होइन। यो एउटा फ्लेमिस ज्यान्ट भन्ने यो मिट ऱ्याबिट हुन्छ, कमर्सियल ऱ्याबिट हुन्छ, जुन 11 किलोसम्मको हुन्छ हो। त्यसमा हामी लागिरहेछौँ, सरकारी निकायलाई पनि पहल गरिदिनलाई भनिरहेछौँ। र यो ऱ्याबिट आएपछि खरायो व्यवसायमा ठुलो क्रान्ति हुनेवाला छ। 11 किलोसम्मको हुन्छ यो चाहिँ फ्लेमिस ज्यान्ट ऱ्याबिट। उहाँले जातिको नाम सुनेको होला र उहाँसँग पालेको खरायो त्यही लोकल खरायो होला, अब नसल बिग्रेको खरायो होला।
अङ्गुर पनि भन्नुभयो उहाँले।
र अघि अङ्गोरा जुन भन्नुभयो त्यो उनको लागि। अहिले यो नेपालमा सुरुमा यही भएर मान्छेहरू खरायोमा अलिकति झस्केका छन्। भयो के भन्दाखेरि महेन्द्र सरकारको पालामा हेलिकप्टरबाट बेलायतबाट बेलायती त्यो अङ्गोरा खरायो ल्याइयो, राम्रो कदम थियो, तर उही हो अब पाल्न लगाइयो तर प्रशोधन मिल खोलिएन। अब त्यो मलाई थाहा छैन त्यो सरकारको जिम्मेवारी थियो कि किसानहरूको स्वयं जिम्मेवारी थियो। अहिले हामी त्यसैबाट पाठ सिक्यौँ, सरकारको त्यो फेलियरबाट मैले पाठ सिकेँ र पालनमा लगाउनुभन्दा पहिले बजार खडा भयो खरायो क्याफेको रूपमा, मिट मार्टको रूपमा। र अब हामी अरू कसैले सोध्नुहुन्छ धेरै उत्पादनमा पनि तपाईँ कसरी बजार दिन सक्नुहुन्छ? हामी त पर्खेर बसिरहेछौँ कि त्यो चुनौती छिटो अवसरमा, किनभने हामीलाई छाला उद्योगको लागि धेरै लाखौँ खरायो चाहिन्छ र हाम्रो कम्पनी छाला उद्योग खोल्नको लागि तयार भएर बसिरहेछ।
धन्यवाद। अब यति भनिसकेपछि सबै जिज्ञासा मेटिए होलान्। पारस भण्डारी यतिखेर हामीसँग नुवाकोटबाट हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। पारसजी नमस्ते। पारसजी नमस्ते।
पारसजी, पक्का पनि पारसजी एकैछिन होलमा बस्नु पर्यो। वास्तवमा हामी किसान दाजुभाइ दिदीबहिनीहरू धेरै बेर होलमा बस्यो भनेदेखि पैसा काटिने समस्या छ होइन। सकेसम्म हामी त्यो प्रयत्न गरिरहेका छौँ, पैसा नलाग्ने फोन नम्बर हामी चाँडोभन्दा चाँडो झिकाउने प्रयत्न पनि गर्दैछौँ। त्यो तपाईँहरूका लागि सहजता हुनेछ भन्ने अपेक्षा गरौँ। अब यति धेरै जिज्ञासा रहेछ हेर्नुहोस्, एउटा टेलिभिजनको कार्यक्रममा एउटा समयमा सामान्य किसानहरूसँग 10-12 जनासँग हामीले कुराकानी गरिसक्यौँ। खरायो व्यवसायप्रति उहाँहरूको रुचि छ, तर उहाँहरूले के गरिराख्नु भएको छ भने झस्किराख्नु भएको छ, फेरि पनि हामी अनसक्सेस हुने हो कि फेलियर हुने हो कि भन्ने एक किसिमको उहाँहरूको जिज्ञासा छ। त्यो होइन, त्यो हुन दिनुहुन्न।
हो, म जहिले पनि यही भन्छु है, म जसलाई पनि के भन्छु, सुन्ने बित्तिकै पाली नहाल्नुहोस्, जे पाए त्यो जस्तो पाए त्यस्तो पाली नहाल्नुहोस्। हुन त हेर्नुहोस्, हामी किसानहरूमा अलिकति ज्ञानको पनि कमी छ।
ठिक छ, एउटा फोन लिइहालौँ। ज्ञानु थापा गुल्मीबाट हुनुहुन्छ,
थापा हजुर, म गुल्मीदेखि। हजुर, मैले के अलग प्रसङ्ग छ होला।
भन्नुहोस् अब के भन्नुहुन्छ, आजको अतिथिलाई के छ जिज्ञासा?
ए हजुर सर नमस्कार।
नमस्कार।
तपाईँ एउटा के अरे विज्ञ भएको नाताले पनि मैले एउटा के अरे प्रसङ्ग के जोड्न चाहन्छु भन्दा, यो के अरे हामीहरूको प्रायः जसो गुल्मीको भेगमा एउटा चौवडा र खरायोलाई के अन्तर छ भन्ने एउटा के अरे प्रसङ्ग त्यहाँनिर होइन, त्यसमा के अरे चौडा भएको एउटा हामीहरूको यता के अरे प्रसङ्ग जोड्दाखेरि जङ्गलमा पाइनेलाई हामीले चौडा भनिन्छ, त्यसपछि हामीले उन्न जातकालाई खरायो भनिन्छ। अनि यसको अन्तर के होला? जस्तो हामीले जङ्गलको एउटा ल्याएर यहाँ पाल्दाखेरि के होला, यसको के अरे एउटा केही जानकारी दिनुहुन्छ कि भन्ने एउटा के अरे जिज्ञासा सर।
धन्यवाद।
हजुर हस्।
हस्, धन्यवाद, राम्रो क्वेसन उठाउनुभयो। पहिला त यो सुझाव दिन चाहन्छु, जङ्गलबाट ल्याएर अथवा जङ्गल शिकार नगरौँ, त्यो गैर कानुनी हुन्छ र त्यो बाध्यता पनि छैन। मैले बुझाउनको लागि हाम्रो चलन चल्तीमा त्यो भन्ने भाषा भनिदिएको हो। तपाईँहरूले खरायो पाल्दाखेरि एउटा हाम्रो केन्द्रबाट, ब्रिडिङ सेन्टरबाट, हाम्रो नसल केन्द्रबाट तपाईँहरूले क्यालिफोर्निया, चिलचिला यी जुन जातिहरू छन्, डच हो, अब तपाईँहरू केन्द्रको सम्पर्कमा जानुहोस्, त्यहाँ उपलब्ध हुन्छ, हामी उपलब्ध गराउँछौँ। तपाईँहरूले नसल राम्रो भएको खरायो पाल्नुहोस्, जुन पाए त्यो खरायो नपाल्नुहोस्। घर घरमा त्यो सौखले पालेकाहरू घाँडो भएको हुन्छ कतिलाई, अनि लैजानुहोस् ल गिफ्ट भनेका हुन्छन्। त्यो तपाईँहरू प्लिज है, सबैजनालाई म आग्रह गर्न चाहन्छु दुई हात जोडेर, तपाईँहरू शौखिनहरूले त्यसो नगरिदिनुहोस्। अनि त्यो के छ भने यो नसल बिग्रेको खरायो बिचरा किसानहरूले पाल्यो भने उनीहरूको व्यावसायिक नोक्सान हुन्छ। त अब किसानहरू पनि यस व्यवसायमा लाग्न चाहँदै हुनुहुन्छ भने यो नसल भनेको कुरा तपाईँहरू जानकारी हुनुहुन्छ, खरायो भए पनि बाख्रा भए पनि अलिकति हाम्रो केन्द्रमा आएर थोरै सामान्य जानकारी राखिदिनुहोस् र यो अनि व्यवसायमा लाग्नुहोस्।
अनि चाहिँ व्यवसायमा लाग्नुहोस् होइन। अब तपाईँले भन्नुभयो जङ्गली खरायोको चाहिँ प्रयोग नगरौँ, त्यो गैर कानुनी पनि हो।
हो,
धन्यवाद। यतिखेर हामीसँग डडेलधुराबाट प्रकाश साउद हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। प्रकाशजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
भन्नुहोस्, आज हामीसँग खरायो सेक्टरका एकजना जानकार व्यक्तित्व हुनुहुन्छ, उहाँसँग तपाईँको जिज्ञासा के छ?
हजुर हजुर, मैले यो खरायो पाल्न खोजेको र यो कमर्सियल टाइपको पाल्नको लागि यो खरायो मैले उपलब्धता नभएको कारणले अब कहाँ पाउला कसरी भन्ने कुरा सोध्न खोजेँ मैले।
धन्यवाद।
धन्यवाद। हाम्रो अब तपाईँ डडेलधुराबाट हुनुहुन्छ, त्यहाँ त हाम्रो केन्द्र छैन, तर तपाईँको नजिकै हाम्रो कैलालीमा र दाङ तुलसीपुरमा र सुर्खेतमा त्यहाँको केन्द्रसँग तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर मलाई पछि फोन गर्नुहोला, बताउँछु, अथवा हाम्रो वेबसाइट rabbitnepal.com गएर हेर्नुहोला। काठमाडौँ यदि आउने कुनै कामले पर्यो भने हामीलाई काठमाडौँमा सम्पर्क गर्नुहोला, यहीँबाट तपाईँलाई त्यहाँ हामी बजारदेखि लिएर प्रविधि, माउस सबै उपलब्ध गराउन सक्छौँ।
सम्भव छ, गर्न सकिन्छ।
बिल्कुल सम्भव छ,
डडेलधुरामा कसैले खरायो व्यावसायिक रूपमा पालन गरे भनेदेखि उनीहरूको बजार सुरक्षित छ।
एकदमै। 75 जिल्लाको कुनै पनि गाउँ कुनामा हामीले बजार दिइरहेछौँ, बिचौलियाविहीन बजारीकरण। र अहिले एउटा सानो जानकारी गराउँ यही बेलामा, नाफा घाटाको कुरा यहाँ प्रश्न आएन, सायद अब नउठ्ला कि भनेर होइन, त्यो जो जरुरी हुन्छ। 100 माउ खरायो तपाईँले पाल्नुभयो भने सबै खर्च लागत कटाएर कमसे कम हामीले अहिले उपलब्ध गराएको जिउँदो मूल्य अनुसार कमसे कम एभरेजमा, यो चाहिँ 2 आर्थिक वर्षको क्लोजिङको आधारमा मैले यो विवरण दिइरहेको छु, सामान्यतः 50-60 हजार रुपियाँ नेट प्रफिट हुन्छ।
हुन्छ। यतिखेर हामीसँग पारस भण्डारी नुवाकोटबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। पारसजी नमस्ते।
नमस्कार हजुर।
आज हामीसँग राम पटेल हुनुहुन्छ, खरायो सम्बन्धीका जानकार। भन्नुहोस्, उहाँसँग तपाईँको जिज्ञासा के छ?
हजुर हजुर सर नमस्कार,
नमस्कार, जय खरायो।
जय खरायो हजुर।
हजुर,
सर मलाई यो म चाहिँ कुखुरा पालन व्यवसायी हो होइन, हाल चाहिँ कुखुरा पालिराखेको छु।
अनि यो खरायोको विषयमा चाहिँ यसको खोर व्यवस्थापन अनि यसको दाना होइन, अनि यो जुन हाम्रो बजारको विषयमा छ नि, यो ट्रान्सपोर्ट गर्दाखेरि अब त्यसमा कोही अब जस्तो कुखुराहरू नि ट्रान्सपोर्ट गरेर काठमाडौँ लाँदा
हजुर
धन्यवाद, उहाँको जानकारी तपाईँले बुझिसक्नु भएको
अनि
बुझेँ।
छ।
हजुर।
उहाँले ढुवानीमा कानुनी कुराहरू केही समस्या आउला कि भन्ने कुरा, तपाईँ अब आफू खरायो पाल्दाखेरि या त आफ्नै फारम दर्ता गर्नुहोस् पशु सेवा कार्यालयमा अथवा कानुनी हिसाबले जहाँ गर्नुहुन्छ, र यदि तपाईँ ठिकै छ घरेलु तरिकाले नै गर्न चाहनुहुन्छ भने हाम्रो नजिकको केन्द्रको सहयोग लिनुहोस्, उहाँहरू मार्फत तपाईँको ढुवानी हुन्छ, तपाईँलाई केही प्रब्लम हुँदैन। जहाँसम्म क्वारेन्टाइनको कुरा गर्न खोज्नुभयो होला सायद बिचैमा काट्यो, अब त्यो भेटनरी डाक्टर साहबहरूले त्यो गरिदिइहाल्नुहुन्छ कुखुरा र खरायोको। र यो कोही कोहीले उठाउनुहुन्छ खरायो कानुनी व्यवसाय हो त? ब्रोइलर कुखुरा र यो विभिन्न यो सबै व्यवसायभन्दा पहिल्यै नेपाल सरकारबाट प्रस्तावित व्यवसाय हो खरायो व्यवसाय। त्यही भएर कसैलाई यो शङ्का नरहोस् कि यो गैर कानुनी व्यवसाय हो। यो चाहिँ अहिले पनि हाम्रो नाकदेखि लिएर विभिन्न उसमा यसको खरायोको वैज्ञानिकहरू पनि अब हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो खरायो व्यवसाय गैर कानुनी हो भने कुनै शङ्का नहोस्। अझ मैले भनेकोमा शङ्का लाग्छ भने उता लुम्लेबाट, यता पाखरीबासबाट र काठमाडौँको अब यहाँ खुमलटारबाट आएर र विभिन्न उसबाट बुझ्न सक्नुहुन्छ। यो चाहिँ नितान्त कानुनी व्यवसाय हो।
व्यवसाय हो। यतिखेर लेखक बहादुर केसी नुवाकोटबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। लेखकजी नमस्ते,
नमस्कार हजुर।
भन्नुहोस्, आज हामीसँग राम पटेल हुनुहुन्छ, उहाँसँग तपाईँको जिज्ञासा के छ?
हजुर, मेरो त अलैँची व्यवसायी हो, म किसान हो। अब त्यसमा अब अहिले केही ढुसी रोगहरू लाग्न खोजेको छ, त्यसमा अब डाक्टर साहबले के उपाय बताइदिनुहुन्छ है भनेर सोधेको सर।
धन्यवाद। अब आज हामीसँग रहनुभएका विज्ञले चाहिँ त्यो तपाईँको अलैँचीको रोगको बारेमा समस्याको जानकारी दिन नसक्नुहोला, त्यसका बारेमा हामी कुनै दिन एकजना विज्ञलाई लिएर आउनेछौँ, त्यतिखेर तपाईँले जिज्ञासा राख्न सक्नुहुनेछ। खरायोको जिज्ञासा थियो भने चाहिँ तपाईँको त्यो जिज्ञासा सम्बोधन हुने थियो। अब अघि पारसले अलिकति सोध्दै हुनुहुन्थ्यो, त्यसको जवाफ कम्प्लिट भएन कि जस्तो पनि मलाई लाग्छ। खोर व्यवस्थापन कुखुराको जस्तै हो कि फरक हो, अलि जटिल छ कि के छ भन्दै हुनुहुन्थ्यो।
सुरुमा म स्वयंलाई र यो फाटोफुटो गर्नेलाई जानकारी नहुँदाखेरि हामीले धेरै चुनौती झेल्यौँ। अब अलिकति म खरायोको रोग, यो खोरको कुरा आउने बित्तिकै खोरको खरायोको रोगको कुरा र खानपिनको कुरा पनि सँगै भनिहालौँ। खरायोमा एपेन्डिक्स रोग लाग्ने, तपाईँको जीआई स्टेटिसका प्रब्लमहरू हुने, अनि तपाईँको यो ग्यास्ट्रिक हुने, ओभरग्रोन टिथको कारणले दाँत दुख्ने रोग लाग्ने, डायरिया हुने, फ्लाइज हुने, यी सबै कुराहरूको मेन कारण खोर रहेछ। जस्तै हामी अब अलि हाम्रो नेपालमा के छ भने सुरुमा अलि सस्तो खोज्छौँ खोर व्यवस्थापन, त्यो बडो महँगो पर्छ। किनभने अब काठ बाँसको ठोकठाक गर्न थाल्छौँ, त्यसमा उनीहरूको स्ट्रेस बढ्छ, त रातिमा हामी मान्छेलाई खाटबाट उडुस उपियाँ होइन टोकेपछि त निन्द्रा लाग्दैन, निन्द्रा लागेपछि ग्यास्ट्रिक हुन्छ अनि डायरिया भएर हो त त्यो खरायोलाई पनि त्यस्तो हुन्छ। त्यस कारणले हामीले प्रविधि यो कृषिमा टेक्नोलोजीका कुरा गरेका छौँ त हामीसँग नमुनाहरू हाम्रो वेबसाइटमा rabbitnepal.com गएर हेर्नुहोस्, नमुना नमुना खोरको डिजाइन त्यहाँ छ र हामीले भित्राएका पनि छौँ। अहिलेलाई चाइनाबाट हामीले भित्राउन बाध्य भएका छौँ र एउटै डिजाइनको खोर हाम्रो सबै किसानले प्रयोग गर्दैछ। त्यसको दुई तिनवटा कारण छ। एउटै डिजाइन हामीले प्रयोग गर्दै गएपछि अब यहीँनिर खोरको मार्केट सेट भयो र हामी उद्योगी बन्छौँ। सबै किसानहरूको साझा कम्पनी खरायो कम्पनीले अब खोर उद्योगको तयारी गर्दैछ।
धन्यवाद। फेरि पनि जवाफ दिउँला यसको है। यतिखेर हामीसँग खोटाङबाट दिल्लु खत्री हुनुहुन्छ, धेरै बेर उहाँलाई होलमा नराखौँ। दिल्लुजी नमस्ते,
हजुर सर नमस्ते।
भन्नुहोस् आजको अतिथिसँग खरायो सम्बन्धी तपाईँको जिज्ञासा के छ?
अतिथि सरलाई पनि नमस्ते है। खरायो सम्बन्धी रहेछ आज चाहिँ। अनि अब खरायो चाहिँ व्यावसायिक ढङ्गबाट पाल्दाखेरि कतिपय मैले पालेको गाउँतिर यसो हेरेँ, सानो सानो हुने, अनि अब धेरैमा पनि 1-1.5 केजीको भन्दा नहुने, अनि खरायोको त्यति नै हुन्छ त मासु। अब व्यावसायिक ढङ्गले बिक्री खासै नभएको देखेँ कि त्यही समस्या छ, बजारको अलिकति समस्या देखिरहेको छु मैले गाउँतिर यसो हेर्छु म, अनि खासै भाउ पाइरहेको छैन कि।
धन्यवाद, धन्यवाद।
हो। अब यहीँनिर तपाईँ हामी सबै किसानलाई यहाँ शिक्षा चाहियो। हामी सबै किसान किन बजार खोज्न हिँड्ने? दुधकैबाट सिकौँ न। एउटा गाउँबाट सबै जानुहुन्थ्यो, 10 लिटर 5 लिटर एउटा सदरमुकाम दुध बेच्छ, त्यो हाम्रो किसानको बुद्धि थिएन त्यो बेलामा। जब बुद्धि कसैले लगाइदिनु भयो, गाउँमा दुध सङ्कलन केन्द्र खोलियो, सबैको दुध बिक्यो, एउटा ट्याङ्कर आफै आयो। हो त खरायोमा हामीले त्यही अक्कल लगाएका छौँ। तपाईँहरू सबैजना आफ्नो आफ्नो तरिकाले खरायोको बजार खोज्न जानु पर्दैन। त्यसरी गयो भने त हामी किसानलाई मार्छ बिचौलियाले। त्यही भएर त सङ्कलन केन्द्रको कुरा, तपाईँ खोटाङबाट हुनुहुन्छ, त्यहाँ मिलन राईजी हुनुहुन्छ, त्यहाँको खोटाङको लागि तपाईँलाई पाएक पर्ला नपर्ला जे होस्, अब त्यहाँ भएदेखि त्यहाँबाट अथवा हामीलाई सिधा सम्पर्क गर्नुहोस्। तपाईँलाई सबै कुराहरू अब हामीले बजारीकरणदेखि लिएर प्रविधिदेखि लिएर सबै कुरा हामी दिन्छौँ। र जहाँसम्म तपाईँले सानो जुन भन्नुभयो, यो खरायो जुन हामीसँग छ यिनीहरू उमेर पुरै गऱ्यो भने 4 किलो 5 किलोसम्म हुने खालका प्रजाति हुन् यिनीहरू। तर किसानलाई तपाईँको 2 केजी हुने बित्तिकै बेच्नुमा राम्रो फाइदा हुन्छ। त अब तपाईँले यो 3 देखि 4 महिनामा सामान्य घाँस पराल खुवाएरै तपाईँको यो वेट आउन सक्छ 3 देखि 4 महिनामा। अनि 3 देखि 4 महिना भएपछि महिना महिनाको आम्दानी कसरी हुन्छ त? यो त कस्तो छ भने महिनै पछि ब्याउँछ, एभरेजमा भन्दाखेरि 35 दिनदेखि 45 दिनको बिचमा ब्याउँछ। आज ब्यायो 3 दिन 4 दिनमै भाले लाग्छ। यो यस्तो प्राकृतिक यसमा गुण छ। त यो त अलि डिटेलमा तपाईँहरू जब हाम्रो तालिममा आउनुहुन्छ, परामर्शमा आउनुहुन्छ, त्यो बेलामा तपाईँलाई भाले कसरी लगाउने यो त सबै नयाँ कुरा छ। खबाट खरायो अनि मेरो सानो खरायो आज कता, योभन्दा बढी तपाईँ हामीले कहाँ नै पढायो र? तपाईँलाई खरायो अभियानले जरुर निःशुल्कमा शिक्षा दिइरहेछ। तपाईँ नजिकमा आएर सिक्नुहोस्, खोर व्यवस्थापनको बारेमा बुझ्नुहोस्, रोग व्याधिको बारेमा बुझ्नुहोस्। हामी भरपुर सहयोग गर्छौँ। तपाईँहरूलाई सफल बनाउनको लागि हाम्रो अभियान लागिपर्छ।
धन्यवाद। यतिखेर हामीसँग काभ्रेबाट उपेन्द्र तिमल सिन्हा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। उपेन्द्रजी नमस्ते,
नमस्कार, म काभ्रेबाट हो।
भन्नुहोस् आजको अतिथिसँग खरायो सम्बन्धी जोडिँदै आफ्ना जिज्ञासाहरू के छन्, के राख्न चाहनुहुन्छ?
यो खरायो व्यवसायको आजको कार्यक्रममा मलाई साह्रै खुसी लाग्यो। त्यसपछि अब हाम्रो पटेल सरलाई भन्छु, यो खरायोको पालन गर्दा कस्तो हावापानी, यसको चाहिँ समुद्री सतहको उचाइ कति हुनुपर्छ, यो कति यसको चाहिँ बजार कहाँ छ र यसका बच्चाहरू कहाँ पाइन्छ, खरायोका बच्चाहरू कहाँ पाइन्छ र यसको लागि भोलि भविष्यमा किसानहरूलाई कुनै त्यस्तो अप्ठ्यारो समस्या त आउँदैन भनेर सोध्न चाहन्छु।
तपाईँ काभ्रे कुन ठाउँबाट?
काभ्रेको रायाले गाविस हो, पनौती नगरपालिका 1 रायालेबाट।
धन्यवाद,
नजिकै हुनुहुन्छ काठमाडौँ खरायो क्याफेमा पाल्नको लागि म आग्रह गर्छु र त्यहाँ आएर खरायोको बजार सम्बन्धी र सबै कुराहरू आफू ढुक्क भएर आफू बुझ्नुहोस् अनि ढुक्क भयो भने लाग्नुहोस्। कसले बजार दिन्छ? खरायो कम्पनी किसानहरूको कम्पनी हो र खरायो सहकारी अभियान हामी चलाउँदैछौँ। यही अभियान र यही कम्पनीले बजार दिइरहेछ, बजारको चिन्ता छैन। र अब भोलि गएर चुनौती आउला कि हामी सबै किसानसँगै भएपछि आउला, भूकम्प आउला, सबैजना मिलेर लडौँला भन्न चाहन्छु। र अब यसको सम्भावना एकदमै बढी छ। यसका प्रोडक्टहरू मैले अघि जानकारी गराएको थिएँ, छाला जन्ने प्रोडक्टहरू, मासुको फाइदाहरू र अब उपभोक्ता सचेत भइसकेका छन्। हाम्रो देशमा मात्र होइन, यसको विदेशमा भयङ्कर ठुलो मार्केट छ। अहिले हाम्रो देशमा उल्टो आयात भइरहेछ। हामी सबैजना लागेर उत्पादन निर्यातमा जानुपर्छ। त्यस कारणले जुन चिज आयातको अवस्थामा छ त्यसको बजारको भोलि चुनौती हुने कुरै छैन।
धन्यवाद। यतिखेर हामीसँग नरेन्द्र पुडासैनी नुवाकोटबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नरेन्द्रजी नमस्ते। नरेन्द्रजी नमस्ते। नरेन्द्रजी नमस्ते। नरेन्द्रजी, उहाँसँग कुराकानी गर्न सकेनौँ, यसका लागि क्षमा प्रार्थी छ। तपाईँहरूले 55 30 222मा फोन गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। खरायो व्यवसायमा लाग्ने सोचमा हुनुहुन्छ अथवा अन्य केही जिज्ञासा छन् खरायो सम्बन्धी नै भने तपाईँहरूले फोन गरेर आफ्ना सुझावहरू दिन सक्नुहुनेछ। यो छोटै समयमा यो व्यवसायले एउटा रफ्तार लिइराखेको छ, किन भन्दा जिज्ञासुहरूको सवाल सुन्दाखेरि पनि त्यही खालको महसुस गर्न सकिन्छ। अब बजार ठुलै भयो भनेदेखि उपभोग गर्ने उपभोक्ता त हुनु पर्यो। उपभोक्ताहरूले किन खरायोको मासु खाइदिन्छन् र तपाईँहरूको भोल्युम चाहिँ ठुलो हुँदै जान्छ?
पहिला हेर्नुहोस्, ब्रोइलर सुरुमा खानै मान्दैनथे, बिस्तारै जनचेतना त्यो पहिला छोड्नुहोस्, बिचमा बर्ड फ्लूको जुन आतङ्क फैलिएको थियो सबले खान छोडिदिएको थियो। तर हाम्रो महजोडीले जब खान हुन्छ भनिदिनु भयो, सबैले खान थाल्यो। यस्तै हुन गयो खरायोमा। एक दिन हाम्रो एउटा अर्को प्रोजेक्ट छ ग्रिन बर्थडे, हाम्रो महानायक राजेश हमालजीको अपरझट उहाँको बर्थडे र हामीलाई खबर आयो कि म ग्रिन बर्थडे मनाउन चाहन्छु, त्यो हाम्रो लागि खुसीको कुरो थियो। अनि उहाँको ग्रिन बर्थडेको क्रममा अब हाम्रो त नामै खरायो क्याफे, अनि हाम्रो महानायक राजेश हमालज्यूलाई यो खरायोको मिटको बेनिफिट अलरेडी थाहा रहेछ। उहाँ खोजी खोजी विभिन्न इन्टरनेसनल यहाँ काठमाडौँमा भएकोमा अनि उहाँ बडो खुसी मान्नुभयो। त अब त्यो जस्तै त्यस्तो त्यस्तो व्यक्तिहरू, अब हाम्रो डाक्टर केसी हुनुहुन्छ होइन, अब यस्तै डाक्टर साहबहरू अनि यस्तो अब अलिकति विश्वसनीय व्यक्तित्वहरूले र यो विभिन्न मिडियाबाट गुगल सर्च त अहिले सबको पहुँचमा छ। यो ऱ्याबिटको मिट तपाईँको पारापूर्व कालदेखि यो खरायोको मासु ठिक छ।
ठिक छ, यहाँबाट फेरि पनि जोडौँला। फोनमा आउनुभएका किसानहरूलाई चाहिँ धेरै नअल्मलाइदिउँ भन्ने हो। भोजपुरबाट नवराजजी हुनुहुन्छ। नवराजजी नमस्ते।
हजुर नमस्ते।
नवराज के होला?
होइन, मैले चाहिँ सामान्य हजुर राम पटेलजीलाई चाहिँ मेरो तर्फबाट नमस्कार। अनि उहाँलाई सोध्न लागेको चाहिँ अब गाउँमा हामीले पालिराखेको खरायोहरू चाहिँ अब सामान्य 1.5 केजी 2 केजीसम्मको भन्दा देखिएन होइन। अब यहाँ हामी भोजपुरबाट नजिकैको खरायो केन्द्रमा चाहिँ कहाँ सम्पर्क राख्नु पर्ला, उन्नत जातको अब उसको के अरे बच्चाहरू सम्पर्कको लागि नि।
धन्यवाद। उहाँहरूले खरायो पालिरहनु भएको छ नवराजी भन्दै हुनुहुन्थ्यो। थोरै वेट भयो, अलि धेरै वेट हुने के होला, अथवा मैले परामर्शको लागि भोजपुरको म किसान कहाँ समन्वय राख्न सक्छु, सम्पर्क गर्न सक्छु?
मैले अघि भनेको थिएँ नि, जुन पाए त्यो खरायो पाल्नु भएको छ त्यो नसल बिग्रेको खरायो हो। अब तपाईँले त्यो खरायो अब धेरै छ भने एक पटकलाई हामी बजार दिइदिन्छौँ, तर पटक पटक त्यस्तै नसल बिग्रेको खरायोको बजार हामी दिँदैनौँ, किनकि त्यही बानी पर्छ। त अब तपाईँलाई नजिक पर्ने ठाउँ धरान, यो इटहरी र धरानको बिचमा तरहारा भन्ने ठाउँमा हाम्रो किसान हुनुहुन्छ र इलाम तपाईँलाई नजिक पर्ला, उता बिर्तामोड नजिक पर्ला, अहिलेलाई पूर्वतिर त्यो र खोटाङ यदि पर्छ भने खोटाङ, अब त्यतातिर होइन भने त एकपटकको लागि तपाईँ आफ्नो, किनभने भोजपुरमा अहिले हाम्रो केन्द्र छैन, अब तपाईँ आफै आउनु पर्ला दुःख कष्ट उठाउँदै एक दिनको लागि। अब यहाँ आएर एक दिनमा सबै गरेर अनि तपाईँ आफै आफ्नो जिल्लामा लैजानुहोस्, केन्द्र सम्पर्क माध्यम भन्नुहोस्, त्यो बाटाहरू त्यो सबै कुरा हामी बताउँछौँ। त अहिलेलाई तपाईँ कहाँबाट भन्दाखेरि एउटा विकल्प काठमाडौँबाट, अर्को तपाईँको त्यो पूर्वाञ्चलतिरको हकमा त्यो ठाउँहरू बताएँ। र अब जहाँसम्म तपाईँले सही तरिकाले यो माउदेखि लिएर खोरदेखि लिएर सबै कुरा हाम्रो कुनै पनि केन्द्रबाट पाउनुहुन्छ।
त्यो सहजता छ ती केन्द्रहरूमा।
छ।
अहिले तपाईँहरूको केन्द्रहरू कहाँ कहाँ छन्? जिल्ला सुइँ भनिदिनुहोस् त।
यो त धेरै भएको कारणले सबै कण्ठस्थ त छैन।
1 नम्बर, 2 नम्बर, 3 नम्बर प्रदेश, अलिक ठुल्ठुलो।
अब जस्तै सबैभन्दा ठुलो त अब हाम्रो बारा भयो, अब दोस्रो ठुलो हाम्रो यहीँ काठमाडौँ भयो। काठमाडौँमा हाम्रो कोटेश्वरमा छ, यता नगरकोटमा छ, ललितपुरमा छ, अनि तपाईँको उता टोखा एरियामा छ, उता नुवाकोटमा छ, गोर्खामा छ, पोखरामा छ, नवलपरासीमा छ, चितवनमा छ, उता दाङ तुलसीपुरमा छ, अनि कैलालीमा छ। यस्तै यस्तै तपाईँको गोर्खा यी सबै विभिन्न ठाउँहरूमा फैलिने क्रममा पनि छ, काभ्रेमा छ। अब बिस्तारै अब नयाँ ठाउँहरूमा म अहिले बोलिरहँदाखेरि हुनसक्छ अब कतिपय हाम्रा केन्द्र मार्फत पनि उपकेन्द्रहरू खोलिरहेका छन्, यो विस्तारित क्रममा छ।
त्यहाँबाट पनि तपाईँहरूले सेवा लिन सक्नुहुन्छ। अब आम किसानहरूलाई भनिदिनुहोस्, किसानको पेसा भने त कस्तो रहेछ भने ढुक्कको पेसा। अब अहिले विभिन्न खालको रोग व्याधिका कारणले गर्दाखेरि तरकारी पनि राम्रो नहुने, भए पनि विषादीका कुराहरू अझ अब जे होस् उत्पादन गरियो भने पनि बजार नपाउने सबैभन्दा ठुलो किसानहरूको पीडा छ। हेर्नुहोस्, लागत अनुरूपको मूल्य पाउने त कहाँ हो कहाँ हो, बिग्दिए हुन्थ्यो, यो जोतेर पूर्ण नपरे हुन्थ्यो भन्ने खालको एउटा अवस्थामा हाम्रा किसानहरू हुनुहुन्छ होइन। खरायोमा त्यो त हुँदैन भन्ने खालको जिज्ञासा पनि अघि उठ्दै थियो। अब यसलाई कसरी बताउन सकेला?
अब खरायो अभियान र खरायो कम्पनी जुन तरिकाले अगाडि बढ्दैछ होइन, त्यो खतरा त टरेर गयो। तर अब हो हामी किसानहरूले नै अब मूर्ख्याई गऱ्यौँ कि उही पहिला जस्तै, म जहिले पनि यही मेरो अनुभव हो यो, खालि फारम मात्रै खोल्ने, त्यो कल्चर नै खराब छ किसानको। अनि त्यस कारणले गर्दाखेरि यो खरायोको बारेमा म भन्न सक्छु, यो अब हामी जसरी यो एकातिर हामी फारम खोल्ने र खरायो कम्पनी हामी सबैको साझा बजारको सबैजना किसान सेयर होल्डर ओनर बन्दै मालिक बन्दै जाँदाखेरि त यो खरायो कम्पनी खरायो सहकारी अभियानले त तपाईँको बाजेको सेकुवाको ब्रान्चिङ हुनसक्छ, खरायोको सेकुवाको किन हुन सक्दैन? भाट भट्नी तपाईँको खुल्न सक्छ ठाउँ ठाउँमा, खरायो टावर किन खुल्न सक्दैन? हामी त खोल्ने अगाडि बढिसक्यौँ, एउटा भए पनि खोलिसक्यो, अब त धमाधम खुल्छ। त यो
धन्यवाद। यतिखेर हामीसँग कृष्ण उप्रेती धादिङबाट हुनुहुन्छ, उहाँको जिज्ञासा लिइहालौँ। कृष्णजी नमस्ते,
नमस्ते सर।
भन्नुहोस् खरायो सम्बन्धी तपाईँको जिज्ञासा के छ?
हजुर सर, मेरो सर नमस्ते।
नमस्ते, जय खरायो।
जय खरायो सर। यो म चाहिँ धादिङ जोगीमारा भन्ने ठाउँबाट चाहिँ अहिले बेनीघाट रोराङ गाउँपालिकाको हो। यो जोगीमारा भन्ने ठाउँबाट म बोलिरहेको छु। म चाहिँ अब अहिले तरकारी खेती भइरहेछ। अब हजुरको यहाँ सुन्दाखेरि चाहिँ मलाई खरायो चाहिँ अब अलि राम्रै होला कि जस्तो लाग्यो। यो चाहिँ पाल्ने कसरी, यो बारेमा यसो अब चाहिँ बजार हामीले चाहिँ कहाँ जानुपर्छ, अब चाहिँ कस्तो खोर व्यवस्थापन पाल्ने कसरी, यसो हजुरले यसो जानकारी दिनुभए राम्रो हुन्थ्यो होला है सर।
धन्यवाद।
हस्, अब कसरी पाल्ने भन्ने कुरा त अब काठमाडौँ पनि तपाईँलाई नजिकै पर्यो, नुवाकोट पनि नजिकै पर्छ। आएर एक दिनको 2-3 घन्टाको टाइम दिनुभयो भने यसको सम्पूर्ण बजारीकरण सम्बन्धी र प्राविधिक ज्ञान तपाईँलाई हामी दिइदिन्छौँ। अनि खोर प्रविधि बिउ माउ सबै तपाईँलाई हामी उपलब्ध गराइदिन्छौँ। तपाईँ पाल्ने अनि हामीलाई बेच्ने, हाम्रो केन्द्रलाई बेच्ने, यही हो छोटोमा।
धन्यवाद। अब हामी अन्तिममा छौँ, मलाई साथीहरूले भित्रबाट भनिराख्नु भएको छ, अब तपाईँको समय 1 मिनट भन्नुभएको छ, 1 मिनटमा धेरै कुराकानी गर्न नसकेला। तपाईँलाई सिधै यदि हामीलाई हेरिरहनु भएको, सुनिराख्नुभएका किसान दाजुभाइ दिदीबहिनीहरूले, युवा उद्यमीहरूले फोन गर्न चाह्यो भने तपाईँलाई कुन फोन नम्बरमा फोन गर्न सक्छन्? नम्बर दिनुहोस्।
यो 24 घन्टे खुला रहने 9803572752
98 98 035
72752 752 52 5 2 72752 72752।
72 752, 98 035 98 035 72 752।
र हाम्रो वेबसाइट www.rabbitnepal.com र हाम्रो फेसबुक पेज ऱ्याबिट नेपाल सर्च गर्नुहोस्। सबैभन्दा राम्रो, जसले यो टिभी हेर्न पाउनु भएन, युट्युबमा जहाँ पनि खुल्छ ऱ्याबिट फार्मिङ नेपाल राम पटेल सर्च गर्नुहोस्। दर्जनौँ भिडियो यसरी बनाएर राखिदिएको छु कि तपाईँको तालिम त्यहीबाट हुन्छ।
धन्यवाद, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ऱ्याबिट फार्मिङ नेपाल। कृषि टिभी हेलो किसान, तपाईँ सबैलाई धन्यवाद, हामीलाई यसरी माया गर्नुभयो। हाम्रो सहकार्य अगाडि बढोस्। जय किसान भन्न चाहन्छु, जय खरायो भन्न चाहन्छु। सुन्नुहुनेले आफूले नगरे पनि अरूलाई भनिदिनुहोस्, खरायो अभियान, खरायो कम्पनी बिचौलिया विहीन बजारीकरणका साथ आएको छ। खरायो पालौँ, अर्गानिक क्रान्ति गरौँ।
धन्यवाद।
धन्यवाद।
आज हामीले हेलो किसानको व्यवसायमा राम पटेलसँग कुराकानी गऱ्यौँ। नेपालमा पनि खरायो व्यवसाय अगाडि बढिरहेको छ, यसको बजार राम्रो छ र कोही नयाँ व्यवसाय गर्छु भनेर सोच बनाउनु भएको छ भने उहाँहरूको लागि खरायो व्यवसाय अति उत्तम व्यवसाय पनि बन्न सक्छ। आजको हेलो किसान व्यवसायलाई हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गोविन्द शर्मा बिदा हुन्छ। बिदा दिनुहोस्। नमस्कार। जय कृषि, जय किसान।